हामी परिवर्तन पनि हुनुपर्ने छ। र म प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले भन्छु, अब हामीले यहाँहरूलाई धेरैचोटि हामी यो कैलाश, राक्सिराङ र मनहरीमा यहाँहरूले लगाउने गरेको खेतीपाती प्रणालीमा परिवर्तन गर्नु भएन भने हामी पहिलो जनप्रतिनिधिलाई होइन कर्मचारीलाई र शिक्षकहरूको घरमा रहेका अफिमका खेतीहरू अथवा गाँजाको खेतीहरू हामीले फेला पार्यौँ भने उत्पादनलाई पनि कारवाही गर्ने हिसाबले अगाडि बढ्छौँ। यो कुरालाई तपाईँले ध्यान दिनुहोला। तपाईँहरू परिवर्तन नभएको कारणले अहिले युवाहरू 300 भन्दा बढी युवाहरू हाम्रा जेलमा छन्, कतिजना दुर्व्यसनीमा परेर फसिरहेका छन्। अब हाम्रो सन्ततिको हितका लागि पनि तपाईँहरूको सोच रूपान्तरण हुनुपर्छ भन्ने कुरा लाग्छ। मैले देखिरहेको छु त्यहाँ ट्र्याक्टरहरू पनि देखिरहेको छु खेती किसानको लागि। त्यो खेती किसानको लागि दिएको ट्र्याक्टर त्यो अफिम खेती गर्नको लागि होइन, गाँजा खेती गर्नको लागि होइन। त्यहाँ गाजर उत्पादन गर्नुहोस्, कागती उत्पादन गर्नुहोस् तपाईँहरूले। म प्रमुख जिल्ला अधिकारीको हैसियतले बोल्दैछु, भोलिका दिनमा रोइलो नगर्नु होला। भोलिका दिनमा ओहो मलाई त मुद्दा पर्यो, मैले त खालि लगाएको मात्रै हो, मलाई त मुद्दा पर्यो भनेर नभन्नु होला। यो कुरा तपाईँहरूलाई एउटा ढङ्गले चेतावनी पनि हो। अब सुध्रिन पर्छ। कहिले सुध्रिने हो हामी नेपालीहरू? अब त्यो हिसाबले कृपया स्थानीय सरकारले पनि ध्यान दिनु होला। यसमा स्थानीय सरकारलाई पनि हामी वाइ भन्छौँ यो विषयमा। यो विषय एकदम गम्भीर विषयमा, किनभने मेरो राक्सिराङका युवाहरू धेरैजना कुलतमा फँसेको छन्, मेरो राक्सिराङका युवाहरू धेरैजना मुद्दा मामिलामा फँसेका छन्, गरिबका छोराछोरीहरू धेरै जेलमा छन्। त्यो कारणले पनि आजको विशेष समारोहमा हामीलाई त्यो ढङ्गको सद्बुद्धि, हामीसँग सम्बन्धित भगवानहरूलाई सद्बुद्धि दिउन् भन्ने कुरा भन्दै यहाँहरूको साथमा हामी छौँ। तपाईँहरूलाई सेवा दिनको लागि हामी जहिले पनि तल्लीन छौँ। यो कुरा राख्दै म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, अब केही न केही मैले भोलिका दिनमा आउँदा राक्सिराङबाट एक गाडी कागती लिएर जान पाऊँ, यहाँबाट एक गाडी गाजर लिएर जान पाऊँ, यहाँ हरियो अर्ग्यानिक खेती तरकारीहरू लिएर जान पाऊँ। यहाँ अहिले पनि हेर्छु मैले एउटा घरमा कसैको टमाटरको बोट छैन, एउटा घरमा धनियाँको पात छैन, कसैको घरमा लसुनको पात छैन। त्यो खालको उत्पादन जुन घरमा दैनिक रूपमा चाहिने उत्पादनमा तपाईँले ध्यान दिनुहोला। यसलाई म प्रमुख जिल्ला अधिकारी, जिल्लाको सुरक्षा समितिको प्रमुखको हैसियतले भन्दैछु, अब हामीले त्यो ढङ्गले उत्पादन गर्ने विषयलाई ध्यान दिन्छौँ। तपाईँहरूले एकदम विचार पुऱ्याउनु होला। जो गाउँका एलिट भनाउँदाहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू, जो निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, एलिटहरू, जनप्रतिनिधिले, शिक्षकले, कर्मचारीले नै हाम्रा आम नागरिकहरूलाई सिकाउने हो। तपाईँहरू नै आफै त्यो ढङ्गमा लाग्नुभयो भने अब राज्यले चुप लाएर बस्दैन, यो ढङ्गमा कडा ढङ्गले राज्य प्रस्तुत हुन्छ भन्ने कुरा राख्दै अब यो विषयमा फेरि तपाईँहरूसँग भोलिका दिनमा होमस्टेहरू खोल्नुहोस्। तपाईँहरूले भित्र पर्यटन प्रवर्धनका धेरै उपायहरू छन्, तपाईँहरू त्यो बाटोतिर नलाग्दिन म तपाईँहरूलाई हात जोडेर अनुरोध गर्न चाहन्छु। भोलिका दिनमा कानुनको फन्दामा परिसकेपछि अहिले पनि तपाईँहरूलाई कति दया लाग्छ हेर्नुहोस् त। गाउँपालिकाको अध्यक्षज्यू चाहिँ जहिले पनि चाहिँ हाम्रो भीमफेदी कारागारमा चाहिँ गएर चाहिँ के भएको छ आफ्नो जनताले दसैँमा खसी खान पाए कि पाएनन्, चाहिँ चामल खान पाए कि पाएनन् भनेर बोक्नुपर्ने बाध्यता छ बिचरा। त्यस्तो गरिदिने होइन नि। अब त परिवर्तन पनि हुनु पर्यो। यो कुरालाई ध्यान दिनु होला, तपाईँको मनमा छुनुपर्छ, यो कुराले घोस्नुपर्छ अब त, किनभने भोलिका युवा हाम्रा सन्ततिहरूको भविष्य बिग्रिनेवाला छ। यो अनुरोध गर्दै सबैलाई मेरो हार्दिक अनुरोध छ, मैले तपाईँहरूलाई कसरी सहयोग गर्न सक्छौँ शिक्षामा, स्वास्थ्यमा, कृषिमा, तपाईँहरूलाई हामीले भन्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। यो कुरा राख्दै भोलिका दिनमा पनि फेरि अध्यक्षज्यूले बोलाइदिनु होला। तपाईँ राक्सिराङ गाउँपालिकाको अरू वडाहरूमा पनि हामी आउँछौँ, यहाँहरूसँगै सेवा गर्न हामी तयार छौँ।